कि यो काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउनु र यो 2-2.5 वर्ष उहाँहरूले एक्लै चलाउनु भयो, हामी फ्लोरबाट समर्थन। उहाँहरूले बेला बेलामा के भन्नुहुन्छ भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ, हामीलाई अब मन्त्रीजीहरूले भन्नु थाल्नुभयो। अस्ति हामीले सुन्यौँ केन्द्रीय समितिको बैठकमा, थाहा पाउनु पऱ्यो नि, देशले पनि थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो। यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउनु दिउँ ल। प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउन पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ, अनि पो बल्ल हुन्छ। नभए त यो त के हुने भने मसँग ठ्याक्कै आएको छैन, म अझ तथ्य ठ्याक्कै आएपछि भन्छु। अहिले राष्ट्रपतिले आम माफी दिनुभयो भन्ने जुन यो चर्चा चलिरहेको छ, मैले 5 वर्षमा कति भएछ भने हेरेको 6072 जना मान्छेले माफी पाएको रहेछ। र त्यो माफी दिने माफी कानुनमा पनि व्यवस्था छ, तर कानुनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चोखो रहेछ। र त्यो नयाँ आएको पार्टी भनेको त नयाँ आएको पार्टीको बेलामा त रातारात नियमले चेन्ज भएको रहेछ। यो गठबन्धन भनेको कुरा किन जस्तो के भयो, अब सबै दलले अहिले के भन्छ, यो नियम खराब हो, यो नियम खराब हो भनेर भन्छ, हामी पनि भनिरहेका छौँ। तर अनि त्यसपछि उत्तर दिने चाहिँ को हो त? सबैले बसेर यो खराब यो खराब उत्तर दिने को हो त? किनकि यसो हेर्दै गर्दा को सरकारमा छ सबै छ, को छ कोही पनि छैन। अब 2080 हेर्नु होला, नेपालको इतिहासमा 2080 सालमा सरकार चलाएको सरकारको उत्तर दिने बेलामा तपाईँले 84मा एकजना पनि भेट्नुहुन्न, 82 पनि भेट्दैन, 83 पनि भेट्दैन। त्यो नयाँ ढङ्गले सोचौँ, प्रदेशमा पनि सोचौँ, हेर्नु ए यो भाग लगाएर मन्त्री बनाएर यो यहाँ डिलिजर हुनुहुन्छ, प्रदेशका सांसदहरू छलफल गर्नु। अहिले गण्डकीमा काङ्ग्रेसले चलाउने एक्लै चलाउनु, लुम्बिनीमा गाह्रो भयो छोडिदिउँ, माओवादीले चलाउनु दिनुहोस्, चलाउनु त 2 वर्ष चलाउने चलाउनुहोस्। हिजो मध्य प्रदेश गएर आएको त एकछिन त्यहाँ यसो हेरेँ सुने कुरा सबतिर लथालिङ्ग किन छ भने यो हामीले गठबन्धनको नाममा जसरी हाम्रो गभर्नेन्सको कुरालाई कम्प्रोमाइज गरेका छौँ, यसमा हामीले नयाँ ढङ्गले छलफल गर्न सुरु गर्नुपर्ने। बरु हाम्रो ध्यान कहाँ दिउँ भने हाम्रो स्थानीय सरकार, हाम्रो स्थानीय सरकारको जिम्मा हामी लिउँ। र मैले यो सिरियस नोटमा भनेको, यसरी हुँदैन, सिरियस नोटमा भनेको हाम्रो भित्र छलफल गर्नु पर्यो कि सरकार भनेको मुख्य कुरा जवाफदेहिता, अकाउन्टेबल, एन्सर गर्नु। हेर्नु चुनावमा के हो, जहाँ पनि त्यही हो। भारतमा के समय चुनाव हुँदैछ, नरेन्द्र मोदी प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको गठबन्धन के भनेर जान्छ, 5 वर्ष भारतमा यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ भनेर जान्छ र मलाई फेरि भोट दिनुहोस् भन्छ। राहुल गान्धी लगायतकोले नेतृत्व गर्नुभएको इन्डियाले त्यहाँ के भन्छ, 5 वर्षमा यो बिगाऱ्यो यो बिगाऱ्यो यो बिगाऱ्यो, त्यस कारणले गर्दा हामीलाई दिनुहोस् भनेर भन्छ। भोट चुनाव त यसरी नै हुन्छ, संसारमा चुनाव यही त हो। हामी कहाँ त चुनावमा जाँदै गर्दाखेरि पनि 3 वर्ष 4 वर्ष 5 वर्ष सरकार चलाएर आउँदै गर्दा अस्ति भएन हेर्नुहोस् त, म चुनावमा गएको उम्मेदवार बनेर 74 सालबाट केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो, अस्ति 78मा हाम्रो चुनाव भयो होइन। 78मा चुनावमा जाँदै गर्दा भाषण के गरेर अल्मलिनु, सरकारले राम्रो गर्यो भन्ने कि नराम्रो गर्यो भन्ने कि को कतिखेर सरकार गयो भने थाहा नहुने अवस्था भयो। हाम्रो अवस्था यही कुरामा हुन्छ, यसको बारेमा छलफल गरेर यति नै राखेँ मैले। यसपछिको विषय भनेको संसदको भूमिका, यसलाई अलग गरौँ सरकार र संसद। संसदमा नेपाली कांग्रेस पहिलो पार्टी हो। यो 5 वर्षभित्र नेपाली कांग्रेस पहिलो पार्टी भएको बेलामा हामी देशको कानुनी व्यवस्थाहरूमा, नीतिगत व्यवस्थाहरूमा के के कुरा बदल्न चाहन्छौँ, काङ्ग्रेस पार्टी एक ठाउँ जम्मा भएर पहिला हामी नितो गरौँ। जस्तो अहिले हामी शिक्षाको बारेमा कुरा गऱ्यौँ, अहिले सम्पत्ति सम्बन्धी विधेयक संसदमा छ, अख्तियार सम्बन्धी विधेयक संसदमा छ, यस्ता दर्जनौँ विधेयकहरू छन्। यो सरकारको मात्र बिजनेस होइन, हाम्रो बिजनेस हो। नेपाली कांग्रेस पार्टीले हामी त अलिकति काम गरिरहेका छौँ, अब पनि केन्द्रीय समितिमा प्रस्तुत पनि गर्छौँ, यो आइडियामा थप अहिले काम गरिरहेका छौँ। महासमितिको बैठकको यो छलफल हुन्छ कि नेपाली कांग्रेस पार्टीले संसदको सबैभन्दा ठुलो पार्टी भएकोले देशमा अहिले भइरहेका कानुनहरूले बदल्न चाहेको हो भने पनि कस्तो बदल्न चाहेको, नयाँ बनाउन चाहेको भए कस्तो बनाउन चाहेको, यो सबै कुराको नेतृत्व काङ्ग्रेसले गर्ने गरिकन हामीले काम गर्नुपर्नेछ। यस पछाडिको विषय भनेको सरकार र संसद मात्र होइन, समाज छ। अहिले धेरै साथीहरूले नेपाली युवाहरू नेपाल छोडेर बाहिर गएको बारेमा चर्चा गर्नुभयो। के यो कुनै सरकारले मात्र रोकेर रोक्छु भन्न सक्छ? के नेपालमा 100 वर्ष 200 वर्ष अगाडि नेपाल छोडेर जाने प्रचलन थिएन? के हाम्रो भाइ छोराछोरीहरू जो हाम्रो नजिक भाइ छोराछोरीहरू सबैजना छन्, के उनीहरू सरकारले भन्न साथ उनीहरू नेपाल बस्छन्, अडिन्छन्? वा कतिपय विषय यो त्योभन्दा धेरै ठुलो विषय होइन। यो सरकार वा चाहिँ संसद वा कुनै पार्टीको मात्र कुरा हो कि बृहत्तर समाजको कुरा हो। यस्ता कन्टेम्पोररी इस्युजहरू हुन्छन्। कुनै बेला थियो त्यस्तो प्रत्येक इस्युको केन्द्रमा काङ्ग्रेस थियो।
नेपाली समाजमा अहिले ठुलो बहस चलिरहेको छ माइग्रेसनको। नेपाल दक्षिण एसियाको फास्टेस्ट अर्बनाइजेसन, सबैभन्दा छिटो सहरीकरण भइरहेको ठाउँ हो। सहरीकरणले के गर्छ? नयाँ मागहरू सिर्जना गर्छ। तपाईँलाई गाउँबाट सहर आउनु पर्यो भने तपाईँले जग्गा किन्नु पर्यो, जग्गा किनेपछि घर बनाउनु पर्यो। त्यो सहरमा आउनुको लागि त्यो जग्गा र घर किन्ने, जग्गा र घरको मूल्यको लागि पनि यति धेरै मौद्रिकीकरण भएको जग्गा र घरको मूल्य हाम्रो बनेको छ। तपाईँले त्यो 4 आना जग्गा किनेर सानो घर बनाउनुको लागि पनि तपाईँ एकपल्ट विदेश जानु पर्यो, विदेशबाट पैसा कमाउनु पर्यो। तपाईँ विदेश गएको के को लागि हो भन्दा त्यो सहरमा आउनुको लागि हो। सहरमा संसारभरि गाउँबाट सहरमा आउने कुरा भनेको एकपटक स्वाभाविक घटना छ।